धार्मिक, सांस्कृतिक र प्राकृतिक हिसाबले महत्वपूर्ण पर्यटकीय गन्तव्य स्थलहरू रहेको प्युठानको गौमुखी गाउँपालिकाले चालु वर्ष 2082 सालमा पर्यटन वर्षको रूपमा मनाउने घोषणा गरेको छ। एक समारोहका बीच गौमुखी भ्रमण वर्ष 2082 को शुभारम्भ भएको संघीय सरकारका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले घोषणा गरेका हुन्। लिवासे स्थित पालिकाको सभाहलमा आयोजित एक औपचारिक कार्यक्रममा बोल्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री पाण्डेले प्रकृति संस्कृतिले भरिपूर्ण प्युठानको गौमुखी गाउँपालिका पर्यटकीय गन्तव्यको प्रचार प्रसारमा संघीय सरकारले विशेष ध्यान दिने बताए।
पर्यटकीय गन्तव्यको कुरा गर्नुहुन्छ भने वास्तवमा नेपालका डाँडा काँडाहरू यिनलाई हामीले राम्रो गरी ब्युटिफिकेसन गर्ने हो भने दार्जिलिङको डाँडो चाहिँ हामी भारतमा देख्छौँ, दार्जिलिङ एकदमै चर्चित, त्योभन्दा कुनै कम डाँडा काँडा छैन हामीलाई। 101 डाँडा काँडाहरू हामीसँग त्यस्ता छन्, तिनलाई तिनको पूर्वाधार मात्रै विकास गर्ने हो भने।
मन्त्री पाण्डेले सरकारको पर्यटन प्रवर्धन कार्यक्रममा लुम्बिनी प्रदेशमा पर्यटन बोर्डको शाखा स्थापना गरी यसमार्फत गौमुखी गाउँपालिकामा ग्रामीण पर्यटकीय गन्तव्यलाई प्राथमिकताका साथ समेट्ने पनि बताए।
लुम्बिनी प्रदेशमा नेपाल पर्यटन बोर्डको शाखा एउटा युनिट स्थापना भयो भने पर्यटन बोर्डले पर्यटन क्षेत्रको विकासका लागि सरकारी क्षेत्र र निजी क्षेत्रका बीचमा गर्नुपर्ने समन्वयको काम गर्छ। त्यसरी नै पर्यटन क्षेत्रले पर्यटनका गन्तव्यहरू यसको प्रमोसनको काम, यसको प्रवर्धनको काममा उसले योगदान पुर्याउँछ।
गौमुखी भ्रमण वर्ष 2082 को उद्घाटन समारोहमा पालिकाका अध्यक्ष विष्णु गिरीले पालिकाले पर्यटनलाई मुख्य प्राथमिकतामा राखेर काम अगाडि बढाइरहँदा स्रोतको अभाव भएकाले संघीय सरकारबाट आवश्यक सहयोगको अपेक्षा गरे।
स्थानीय तहहरूको सशक्तका कार्यक्रमहरू बढ्दै जाने र यो सामान्यकरण अनुदानहरू चाहिँ घट्दै जाने, यसले हामीलाई धेरै समस्या बनाएको छ। आगामी दिनहरूमा थप सुधार भएर यो संघीयतालाई थप बलियो बनाउनको लागि स्थानीय तह नै संघीयताको मुख्य जग हो भनेर विश्वास गरेर चाहिँ हाम्रो स्थानीय तहको स्रोतमा थप वृद्धिका लागि पनि प्रयत्न हुनेछ।
उक्त कार्यक्रममा छिमेकी पालिका झिमरुक गाउँपालिकाका अध्यक्ष पित बहादुर महतारा छेत्रीले पर्यटन विकासको जग भएको बताए।
म झिमरुकको पालिका अध्यक्ष भएको नाताले मेरो आफ्नो पालिकामा कृषि, पर्यटन र पुर्वाधार झिमरुकमा आर्थिक समृद्धिको आधार भन्ने नाराका साथ हामीले चाहिँ त्यहाँ केही गतिविधिहरू अगाडि बढाइराखेका छौँ। हामीलाई खुसी लागेको छ, आज गौमुखीमा जे कार्यक्रम भइराखेको छ यो झिमरुकको पनि हो भन्ने मलाई लाग्छ। झिमरुक र गौमुखी स्थानीय तहको हिसाबले दुईटा फरक सरकार हुन्।
पर्यटन र पुर्वाधार समृद्धिको आधार, नयाँ गन्तव्य नयाँ अनुभव, घुम्न जाऊ गौमुखी सगौरव भन्ने मूल नाराका साथ सुरु भएको गौमुखी भ्रमण वर्ष 2082 ले पालिकाको नामाकरण भएको ठाउँ झिमरुकको शिर गौमुखी, बाई समोल झरना, झाँक्री ढुङ्गा, गोद्रे चौर, दुई बैनी लेक, आर्तुवाङको शिवालय क्षेत्र, पूजाको तामाखानी अनि नाङ्गेको लालीगुराँस भेडी लेकको प्रवर्धनमा टेवा दिने अपेक्षा गरिएको छ। लुम्बिनी प्रदेशका माननीयहरू, विभिन्न राजनैतिक दल, संघ संस्थाका प्रमुखहरू तथा स्थानीयहरूको सहभागितामा उद्घाटन गरिएको भ्रमण वर्ष समारोहले पालिकामा रहेका पर्यटकीय गन्तव्यहरूको विकास र प्रवर्धनमा टेवा दिने विश्वास गरिएको छ। प्युठान जिल्लाको उत्तर पश्चिमी क्षेत्रमा अवस्थित उक्त पालिकाले आगामी वर्ष बनाउने बजेट कार्यक्रम पनि पर्यटनलाई प्राथमिकतामा राखेर बनाउने अपेक्षा गरिएको छ।